धेरै धेरै खुसीको खबर आएको छ हामी इलाम सन्दकपुर वासीहरूको लागि। मैले एउटा भर्खरै भिडियो बनाएको थिएँ जहाँ कुरा गरेको थिएँ हाम्रो सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई मैले विनम्र अनुरोध गरेको थिएँ कि हाम्रो सन्दकपुर चाहिँ एउटा यस्तो ठाउँ हो जो अन्डररेटेड डेस्टिनेसन हो, जति प्रचार प्रसार गरिनुपर्ने गरिन सकेको छैन र हाम्रो सन्दकपुर चाहिँ नेपालको मोस्ट ब्युटिफुल प्लेस हुँदाहुँदै पनि त्यो प्रचार प्रसार हुन सकेको छैन, त्यो ओझेलमा परेको छ र त्यहाँनिर गएर हामीले भिडियोजहरू बनाउँछौँ, फोटोजहरू खिच्छौँ, तर दुःखलाग्दो कुरा हामीले त्यहाँ गएर फोटोहरू भिडियोजहरू पोस्ट गर्न सक्दैनौँ, कारण त्यहाँनिर नेट चल्दैन, इन्टरनेट चल्दैन। र यति मात्र होइन, त्यहाँ जानको लागि होर्डिङ बोर्डहरू, बाटोहरू राम्रो छैन। आज टुरिस्टहरूले कति दुःख पाइरहेको हामीले भिडियोजहरू देखेका छौँ, तर यो विषयमा कतिले कुरा गर्न सक्नु भएको छैन र यो एकदमै ओझेलमा परेको ठाउँ हो भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ र हामीले एउटा भिडियो बनाएको थियौँ जसमा हाम्रो आदरणीय सञ्चार मन्त्रीले साँच्ची नै हामीलाई रिप्लाई गर्नुभएको छ र उहाँले तत्काल रूपमा यो एक्सन लिनुभएको छ र उहाँले एउटा टिम बनाउनु भएको छ र हामीलाई जोड्नु भएको छ, एउटा व्हाट्सएप ग्रुप बनाएर साँच्ची नै यो कामको लागि उहाँहरू एकदमै तत्काल एक्सन लिनुभएको छ। यो कुरा देखेर मलाई यति धेरै खुसी लाग्यो। साँच्ची नै मन्त्री होस् त उहाँ जस्तो, जसले समस्या देख्नु बित्तिकै सोच्ने होइन, एक्सन लिइहाल्ने। उहाँको यो कुरा देखेर हामी जस्तो जवानहरू, हामी जस्तो युवाहरू एकदमै हर्षित भएका छौँ र उहाँले विगतको भिडियोहरूमा पनि हामीले देखिरहेका थियौँ कि भोजराज थापाज्यूले एउटा भिडियो बनाउनु भएको थियो जहाँ जगदीश खरेलज्यूलाई अपिल गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो कि यो ठाउँमा नेट चलेको छैन, इन्टरनेट चलेको छैन, तपाईँले यहाँनिर के गरिदिनु पर्यो भनेर उहाँले भन्दाखेरि तत्काल उहाँले एक्सन लिनुभएको थियो। साँच्ची नै यो कुराहरू देख्दाखेरि हामीलाई धेरै धेरै खुसी लागेको छ र हाम्रो सन्दकपुरवासीहरूको लागि पनि सायद अब एकदमै एउटा सुनौलो एउटा यो खबर, खुसीको खबर भनौँ या त मेरो मन एकदमै प्रफुल्लित भएको छ र यो कुरा चाँडोभन्दा चाँडो सल्भ हुन्छ ताकि हाम्रो सन्दकपुरको त्यो चुचुरोमा पुग्दै गर्दाखेरि, सन्दकपुरको त्यो चुचुरोमा गएर भिडियो फोटोहरू हामीले ब्लगहरू बनाउँदै गर्दाखेरि त्यहाँ गएर हामीले पोस्टहरू गर्न सक्यौँ भने हाम्रो सन्दकपुरको प्रचार हुन्छ र सन्दकपुरको प्रचार मात्र होइन, हाम्रो समग्र नेपालको प्रचार हुन्छ। यस्तो ब्युटिफुल प्लेस छ नि, साँच्ची नै हजुरहरूले नि सन्दकपुरको बारेमा जति सुन्नु भएको छ नि त्यहाँ गएर हेर्नुहोस्, तपाईँले त्योभन्दा धेरै कुराहरू पाउनुहुन्छ, म ग्यारेन्टी दिन्छु है। सन्दकपुर चाहिँ म भन्छु है नेपालको most beautiful place but yet underrated destination भन्छु। यस्तो राम्रो छ, यस्तो।